Hello and namaste everyone, welcome to Learn English. आजको यो भिडियोमा हामीले जान्नेछौँ भर्बको बारेमा र त्यसको फर्म्सको बारेमा जान्नेछौँ। ओके, अंग्रेजी हामी बोल्नको लागि तपाईँले यदि भर्ब र यसको फर्म्सलाई प्रयोग गर्न जान्नुभयो भने तपाईँले 80% अंग्रेजी सजिलै बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। ओके, यो भिडियोमा हामीले 50+ भर्ब र त्यसको फर्म्सको बारेमा जान्नेछौँ। हामी डेली युज गर्दाखेरि चाहिँ प्रयोग हुने। ओके, सो भिडियोलाई एन्डसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ, लेट्स गेट स्टार्टेड. र भर्ब चाहिँ कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ, जुन चाहिँ रेगुलर भर्ब र irregular verb. Okay, main verb चाहिँ है त, मेन भर्ब दुई प्रकारको, रेगुलर अर्को इरेगुलर। रेगुलर भनेको कस्तो, इरेगुलर भनेको कस्तो छ हैन। सो रेगुलर एकदमै इजी छ। तपाईँले यदि रेगुलर फर्स्ट फर्मलाई सेकेन्ड र थर्डमा लैजाँदा यदि इडी थपेर त्यो भर्ब बन्छ भने चाहिँ के हुन्छ त, त्यो रेगुलर भर्ब हुन्छ। र इरेगुलर भर्ब भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ के हुन्छ त, फरक हुन्छ, जसमा इडी एड हुँदैन। ओके, सो यो भिडियोमा हामीले म्याक्सिमम चाहिँ इरेगुलर भर्बको प्रयोग अर्थहरू जान्नेछौँ। ओके, सो रेगुलर भनेको के रहेछ त, इडी, जसमा चाहिँ इडी जस्तो play, played, played, decide, decided, decided. र भर्बको भिडियोमा योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ मैले के राखेको छु त, भर्बको फर्स्ट फर्मलाई चाहिँ सेकेन्ड फर्म, थर्ड फर्म हैन, फोर्थ फर्म र फिफ्थ फर्म चाहिँ कसरी बनाउने त, के एड गर्ने त, सबै डिटेलमा भिडियो अपलोड गरिसकेको छु। तपाईँले चाहिँ ती प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, सो सुरु गरौँ है त। अराइज, अराइज भनेको उठ्नु। ओके, यसको नेपाली अर्थ हुन्छ चाहिँ उठ्नु। फर्स्ट फर्म पनि के भयो त, अराइज। सेकेन्ड फर्म हुन्छ अरोज, मतलब यसको नेपाली अर्थ हुन्छ उठ्यो। तपाईँले उठ्यो भन्नु पर्यो भने उठे, उठ्यो, उठ्यो भन्नु पर्यो, उठे हैन, अरोज। अराइजन भनेको उठिसकेको, अराइजिङ भनेको उड्दै, अराइजेस भनेको उड्छ। बिकम, बिकम भनेको चाहिँ बन्नु। ओके, फर्स्ट फर्म बिकम बन्नु, बन्यो भन्नु पर्यो बिकेम। यसको सेकेन्ड फर्म के हुन्छ त, बिकेम। थर्ड फर्म के हुन्छ, बिकम बनेको। फोर्थ फर्म हुन्छ बिकमिङ बन्दै, र फिफ्थ फर्म हुन्छ चाहिँ बिकम्स बन्छ। बिगिन, बिगिन भनेको सुरु गर्नु। ओके, सेकेन्ड फर्म हुन्छ बिज्ञान, सुरु गर्यो, र थर्ड फर्म हुन्छ बिगन, सुरु भइसकेको वा सुरु भएको। बिगिनिङ फोर्थ फर्म सुरु गर्दै, र बिगिन्स भनेको सुरु गर्छ फिफ्थ फर्म। बाइट, बाइट भनेको टोक्नु। ओके, टोक्नु, बाइट भनेको चाहिँ टोक्नु। यसको सेकेन्ड, थर्ड र फोर्थ, फिफ्थ फर्म चाहिँ के के हुन्छ त, क्रमशः जानौँ। Okay, so bite first form, bit, bitten, biting, bites. टोक्नु, टोक्यो, टोकेको छ, टोक्दै वा टोक्छ। ओके, ब्रेक, ब्रेक भनेको भाँच्नु, तोड्नु। First form break. Second form हुन्छ ब्रोक, भाँच्यो। थर्ड फर्म ब्रोकन, भाँचेको, र फोर्थ फर्म ब्रेकिङ, भाँच्दै। फिफ्थ फर्म ब्रेक्स, भाँच्छ। ब्रिङ, ब्रिङ भनेको ल्याउनु। ब्रट ल्यायो, सेकेन्ड फर्म। ब्रट ल्याइसकेको वा ल्याएको थर्ड फर्म। ब्रिङ्गिङ ल्याउँदै, ब्रिङ्स ल्याउँछ फिफ्थ फर्म। बिल्ड, बिल्ड भनेको बनाउनु। ओके, बनाउनु, अब बनायो वा बनाए भन्नु पर्यो, यो चाहिँ कुनै निर्माण गर्नु, ओके, बिल्डिङहरू बनाउनु हैन, त्यसलाई भनिन्छ बिल्ड। बिल्ट बनायो, बिल्ट बनाइसकेको, बनाएको, बिल्डिङ बनाउँदै, बिल्ड्स बनाउँछ। बाई, बाई भनेको किन्नु, बट किन्यो, बट किनिसकेको वा किनेको, बाइङ किन्दै, बाइज किन्छ। क्याच, क्याच भनेको समात्नु, कट समात्यो, कट समातेको, क्याचिङ समात्दै, क्याचेस समात्छ। चुज, चुज भनेको छान्नु, चोज छान्यो, चुजन छानेको, चुजिङ छान्दै, चुजेस छान्छ। कम, कम भनेको आउनु, केम, केम भनेको आयो, कम आएको, आइसकेको, कमिङ आउँदै र कम्स आउँछ।
ओके, यो के हुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र fifth form. Come, came, come, coming, comes. Cut, cut भनेको काट्नु। अब यसको सेकेन्ड अर्थ पनि कट, थर्ड पनि कट, फोर्थ फर्म कटिङ र फिफ्थ फर्म चाहिँ कट्स। अब कट कट गर्छ फर्स्ट, सेकेन्ड, थर्ड, यसमा तपाईँले चाहिँ प्रयोग गर्दा चाहिँ जान्नु पर्यो। ओके, do गर्नु। ओके, डुको सेकेन्ड फर्म हुन्छ डिड, जुन गर्यो, गरे अर्थ लाग्छ। डन भनेको गरेको, गरिसकेको। फोर्थ फर्म हुन्छ डुइङ, गर्दै, गरिरहेको र फिफ्थ फर्म हुन्छ गर्छ, डज। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु, ड्राङ्क, ड्राङ्क पियो, ड्रङ्क पिइसकेको, ड्रिङ्किङ पिउँदै, ड्रिङ्क्स पिउँछ। ड्राइभ, ड्राइभ भनेको चलाउनु, ड्रोभ चलायो, ड्राइभन चलाइसकेको, ड्राइभिङ चलाउँदै, ड्राइभ्स चलाउँछ। इट, इट भनेको खानु, एट, सेकेन्ड फर्म एट खायो, थर्ड फर्म इटन खाइसकेको, फोर्थ फर्म इटिङ खाँदै खाइरहेको, इट्स खान्छ, फिफ्थ फर्म। फल, फल भनेको लड्नु, फेल लड्यो, फलेन लडेको, फलिङ लड्दै, फल्स लड्छ। फिल, फिल भनेको महसुस गर्नु, first form feel, second form हुन्छ फेल्ट, महसुस गर्यो, महसुस गरे, थर्ड फर्म फेल्ट महसुस भइसकेको, फोर्थ फर्म फिलिङ महसुस गर्दै र फिफ्थ फर्म हुन्छ फिल्स महसुस गर्छ। फाइन्ड फेला पार्नु, फाइन्ड, सेकेन्ड फर्म फाउन्ड फेला पार्यो, थर्ड फर्म फाउन्ड फेला पारिसकेको, फोर्थ फर्म फाइन्डिङ फेला पार्दै र फिफ्थ फर्म हुन्छ फाइन्ड्स फेला पार्छ। फर्गेट, फर्गेट भनेको बिर्सनु, सेकेन्ड फर्म फर्गट बिर्सियो, थर्ड फर्म फर्गटन बिर्सिसकेको, फोर्थ फर्म फर्गेटिङ बिर्सदै, फिफ्थ फर्म फर्गेट्स बिर्सन्छ। गिभ, गिभ भनेको दिनु, सेकेन्ड फर्म गेभ दियो, थर्ड फर्म गिभन दिइसकेको, फोर्थ फर्म गिभिङ दिँदै र फिफ्थ फर्म गिभ्स दिन्छ। गो जानु, वेन्ट गयो, गन गइसकेको, गोइङ जाँदै, गो जान्छ। Go, went, gone, going, goes. Grow, grow भनेको बढ्नु, ग्रिउ, ग्रिउ भनेको बढ्यो, ग्रोन बढिसकेको, ग्रोइङ बढ्दै, ग्रोज बढ्छ। First, second, third, fourth, fifth form. Hear, hear भनेको सुन्नु, हर्ड सुन्यो। Okay, second form heard, third form heard सुनेको, फोर्थ फर्म हियरिङ सुन्दै, फिफ्थ फर्म here सुन्छ। किप, किप भनेको राख्नु, सेकेन्ड फर्म केप्ट राख्यो, थर्ड फर्म केप्ट राखेको, फोर्थ फर्म किपिङ राख्दै, फिफ्थ फर्म किप्स राख्छ। नो जान्नु, नो जान्नु, जान्नु वा थाहा पाउनु। ओके, नो भनेको चाहिँ यसमा राख्नु, मिस्टेकली टाइप भएको छ, तपाईँले बुझ्दाखेरि चाहिँ नो भनेको चाहिँ जान्नु वा थाहा पाउनु। ओके, न्यू थाहा पायो वा जान्यो, नोन थाहा भइसकेको, नोइङ जान्दै, नोइङ नोज जान्छ। लिभ, लिभ भनेको छोड्नु, लेफ्ट छोड्यो, लेफ्ट छोडेको, लिभिङ छोड्दै, लिभ्स छोड्छ। लुज, लुज भनेको हराउनु, लस्ट हरायो, लस्ट हराइसकेको, लुजिङ हराउँदै, लुजेस हराउँछ। मेक बनाउनु, मेड बनायो, थर्ड फर्म मेड बनाइसकेको, फोर्थ फर्म मेकिङ बनाउँदै, फिफ्थ फर्म मेक्स बनाउँछ। मिट, मिट भनेको भेट्नु, सेकेन्ड फर्म मेट भेट्यो, थर्ड फर्म मेट भेटिसकेको भेटेको, फोर्थ फर्म मिटिङ भेट्दै, फिफ्थ फर्म मिट्स भेट्छ। पे, पे भनेको तिर्नु, सेकेन्ड फर्म पेड तिर्यो, थर्ड फर्म पेड तिरिसकेको, फोर्थ फर्म पेइङ तिर्दै, फिफ्थ फर्म पेज तिर्छ। रिड, रिड भनेको पढ्नु, सेकेन्ड फर्म हुन्छ रेड। ओके, रेड पढ्यो, थर्ड फर्म हुन्छ रेड पढिसकेको, रिडिङ पढ्दै, रिड्स पढ्छ। राइड चढ्नु, रोड चढ्यो, रिडन चढेको, राइडिङ चढ्दै, राइड्स चढ्छ। Read, rode, ridden, riding, rides. Say, say भनेको भन्नु, भन्यो सेकेन्ड फर्म सेड, भनेको third form said, fourth form saying भन्दै र फिफ्थ फर्म सेज भन्छ। सी देख्नु, सेकेन्ड फर्म स देख्यो, थर्ड फर्म सिन देखिसकेको, फोर्थ फर्म सिइङ देख्दै, फिफ्थ फर्म सिज देख्छ। सेल बेच्नु, सेकेन्ड फर्म सोल्ड बेच्यो, थर्ड फर्म सोल्ड बेचेको, फोर्थ फर्म सेलिङ बेच्दै र फिफ्थ फर्म सेल्स बेच्छ। सेन्ड पठाउनु, सेन्ट पठायो, सेन्ट पठाइसकेको, सेन्डिङ पठाउँदै, सेन्ड्स पठाउँछ। सो भनेको देखाउनु, सोड देखायो, सोन देखाइसकेको, सोइङ देखाउँदै, सोज देखाउँछ। स्पिक बोल्नु, सेकेन्ड फर्म हुन्छ स्पोक बोल्यो, थर्ड फर्म स्पोकन बोलेको, फोर्थ फर्म स्पिकिङ बोल्दै, फिफ्थ फर्म स्पिक्स बोल्छ। स्पेन्ड खर्च गर्नु, सेकेन्ड फर्म स्पेन्ट खर्च गर्यो, थर्ड फर्म स्पेन्ट खर्चिसकेको, फोर्थ फर्म स्पेन्डिङ खर्च गर्दै, फिफ्थ फर्म स्पेन्ड्स खर्च गर्छ। टेक, टेक भनेको लिनु, लियो, second form took, third form taken लिएको वा लिइसकेको, फोर्थ फर्म टेकिङ लिँदै, फिफ्थ फर्म टेक्स लिन्छ। टिच, टिच भनेको सिकाउनु, सेकेन्ड फर्म टट सिकायो, थर्ड फर्म टट सिकाइसकेको, फोर्थ फर्म टिचिङ सिकाउँदै, फिफ्थ फर्म टिचेस सिकाउँछ। टेल, टेल भनेको भन्नु, सेकेन्ड फर्म टोल्ड भन्यो, थर्ड फर्म टोल्ड भनेको, फोर्थ फर्म टेलिङ भन्दै, फिफ्थ फर्म टेल्स भन्छ। थिङ्क, थिङ्क भनेको सोच्नु, सेकेन्ड फर्म थट सोच्यो, थर्ड फर्म थट सोचेको, फोर्थ फर्म थिङ्किङ सोच्दै, फिफ्थ फर्म थिङ्क सोच्छ। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु, अन्डरस्टुड, अन्डरस्टुड भनेको बुझ्यो, सेकेन्ड फर्म, अन्डरस्टुड भनेको बुझिसकेको, बुझेको थर्ड फर्म, अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ बुझ्दै फोर्थ फर्म, अन्डरस्ट्यान्ड्स बुझ्छ फिफ्थ फर्म। ओके, अरू पनि केही जानौँ। कुक, कुक भनेको पकाउनु। अब बेस फर्म भनेको त cook first form, past form जुन भर्बको सेकेन्ड फर्मलाई हामीले पास्ट फर्म भन्छौँ, जुन सिम्पल पास्ट टेन्समा परेको हुन्छ। पास्ट पार्टिसिपल भनेको चाहिँ भर्बको थर्ड फर्म हो, जुन चाहिँ प्रेजेन्ट सरी पर्फेक्ट, सबै पर्फेक्टमा प्रेजेन्ट पास्ट र फ्युचर पर्फेक्ट टेन्समा परेको हुन्छ। यस अथवा इएस फर्म भनेको के हो त? भर्बको फिफ्थ फर्म हो र आइएनजी फर्म भनेको भर्बको आइएनजी फर्म फोर्थ फर्म हो। ओके, के के हुन् त कुकको? Cook, cooked, cooked, cooks, cooking. Ask सोध्नु, ask, asked, asked, asks, asking. Achieve, achieve भनेको हासिल गर्नु, achieve, achieved, achieved, achieves, achieving. Okay, answer, answer भनेको जवाब दिनु, answer, answered, answered, answers, answering. Admit, admit भनेको स्वीकार गर्नु, admit, admitted, admitted, admits, admitting. Okay, apply, apply भनेको आवेदन दिनु, अप्लाइड पास्ट फर्म जुन सेकेन्ड फर्म हुन्छ, applied past participle third form, applies S अथवा इएस फर्म भर्बको फिफ्थ फर्म र अप्लाइङ आइएनजी फर्म भर्बको फोर्थ फर्म। अग्री, अग्री भनेको सहमत हुनु, बेस फर्म, पास्ट फर्म हुन्छ अग्रिड, पास्ट पार्टिसिपल हुन्छ agreed, S ES form agrees, ING form हुन्छ अग्रिङ। अलाउ भनेको अनुमति दिनु, past form allowed, past participle allowed, S ES form allows, ING form allowing. Beat पिट्नु, beat, beat, beaten, beats, beating. Call phone गर्नु, call, called, called, calls, calling.
Base form called, call. जस्तो बोलाउनु वा फोन गर्नुलाई तपाईँले चाहिँ कलको प्रयोग गर्न सक्नुहुन्छ। ओके, कल मी मलाई बोलाऊ वा मलाई फोन गर बोल्नु पर्यो भने चाहिँ call me. Okay, I called मैले फोन गरेँ, मैले बोलाएँ, I called. Okay, so past participle पनि के हुन्छ, थर्ड फर्म पनि कल्ड, यस त इएस फर्म पनि कल्स र आइएनजी फर्म चाहिँ कलिङ। सो हामीले अगाडि हेऱ्यौँ यसलाई चाहिँ सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ फर्मको अर्थ चाहिँ के हुन्छ त नेपालीमा चाहिँ। ओके, तपाईँले सेम नै यसलाई पनि बुझ्न सक्नुहुन्छ। Okay guys, that's all for today. तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.